Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज माझ हुनुहुन्छ लोकदोहोरी गायिका कोपिला छिनाल। म्याग्दी जिल्लाको राँखो पिप्ले गाविसको मालिका फर्ने गाउँको सामान्य परिवारमा जन्मेकी, सानैदेखि गीत सङ्गीत भनेपछि हुरुक्क हुने, टिभी रेडियोबाट बज्ने गीतहरूबाट प्रभावित भएर आफू पनि गायिका बन्ने रहर जागेर काठमाडौँ आएर दोहोरी साँझमा गीत गाउँदा गाउँदै आज सफल लोकदोहोरी गायिका बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँको आफ्नै शब्दमा।
नमस्ते, म लोक गायिका कोपिला छिनाल। मेरो जन्मस्थल म्याग्दी जिल्ला राँखो पिप्ले गाविस वडा नम्बर 5 मा पर्छ। र मलाई गीत सङ्गीत भनेपछि बच्चैदेखि मनपर्ने, बच्चैदेखि एफएमहरूमा टिभीहरूमा गीतहरू बज्दाखेरि खानै छोडेर पनि मैले गीतहरू सुन्थेँ, टिभीमा गीतहरू हेर्थेँ, अत्यन्तै मन पर्थ्यो। स्कुल लाइफमा पनि मलाई सरहरूले भन्नुहुन्थ्यो, तेरो स्वर राम्रो छ, तैँले चाहिँ गीत गाउनुपर्छ नानी भन्नुहुन्थ्यो। तर खुसी लाग्थ्यो। र बिहा व्रतन मेलापात यताउति जाँदा पनि हजुरआमा, हजुरबुवा, मम्मीहरू सबैले मलाई भन्नुहुन्थ्यो, यो नानीलाई त बिचमा राखेर चाहिँ गीत गाउन लाउनुपर्छ, यसको स्वर चाहिँ एकदमै राम्रो छ, यसले चाहिँ धपक्कै छोप्छे स्वरलाई चाहिँ, हाम्रो स्वरलाई भन्नुहुन्थ्यो। त्यसमा पनि गीतहरू गाउँथेँ। र त्यस्तै गर्दा गर्दै पछि चाहिँ अब ठुलो हुँदै आइयो। ठुलो हुँदै आएपछि झन् गीत गाउने धेरै चासो बढ्यो। चासो बढेपछि मेरो घरमा मेरो घरको म कान्छी छोरी हो। हामी चार भाइ, चार बहिनी तीन भाइ हो। हामी 7 भाइ बहिनीमा म कान्छी हो। तर स्वर त मेरो सबै दाजुको पनि छ, दिदीको पनि छ, तर उहाँहरूले चाहिँ इन्ट्रेस्ट गर्नु भएन। म पनि खासै म गीत गाएर म कलाकार बन्छु भन्ने त मैले सोचेको थिइनँ। तर अब घरमा बस्दा मेरो घर चाहिँ, मेरो मामाको घर चाहिँ पोखरामा थियो। पोखराबाट मेरो मामा चाहिँ मेरो घरमा जानुभएको थियो। घरमा गएको बेलामा म मामासँग मेरो मामाको घरमा पोखरा आएँ। पोखरा आएपछि मेरो दिदीको घर चाहिँ यहाँ काठमाडौँ किर्तिपुरमा बिहा भएको यहीँ हो घर। अनि दिदी पनि काठमाडौँबाट पोखरा जानुभएको रहेछ। अनि म पनि म्याग्दीबाट पोखरा आएँ। अनि दिदी र म भेट भएपछि दिदीले के भन्नुभयो भने, ल बहिनी तिमी चाहिँ मेरो घरमा जानुपर्छ, 2-4 दिनको लागि बसेर आउली भनेर दिदीको साथमा म काठमाडौँ आएँ। काठमाडौँ आएपछि पनि अब दिदीलाई काम सघाउने यताउति गर्ने गर्थेँ। अनि त्यही क्रममा मेरो दिदीको छिमेकी भाउजू हुनुहुँदो रहेछ, सपना भाउजू। उहाँले चाहिँ मैले गीत गाएको सुन्दाखेरि चाहिँ यो नानीको स्वर अति अति नै मिठो रहेछ, एकचोटि चाहिँ गाएर सुनाऊ नानी भन्नुभयो मलाई। अनि उहाँले त्यसो भनेपछि मलाई फेरि एकदमै, म बच्चैदेखि एकदम लाज मान्ने लजाउने बानी चाहिँ छ। म कोहीसँग त्यति बोल्न पनि सक्दिनँ। र मैले फेस जुदाएर मैले कोहीसँग बोल्न पनि म अलि सक्दिनँ। त्यही भएको कारणले मैले गाउँदिनँ भने एकचोटि गाएर त सुनाऊ भन्नुभयो। अनि मैले गाएर सुनाएपछि यति मिठो स्वर रहेछ, यो नानीलाई कोही मान्छे हुने हो भने तर यो नानी चाहिँ आउँछ होला भन्ने कुरा गर्नुभयो। अनि उहाँको चाहिँ जेठाजु यही कलाकारी क्षेत्रमा हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ उहाँको जेठाजुसँग कुरा गर्नुभएको रहेछ। अनि उहाँ चाहिँ एक दिन उहाँ भाउजूको घरमा जानुभयो। अनि नानीले त एकदम मिठो गाउनुहुन्छ अरे, स्वर चाहिँ एकदमै मिठो रहेछ भन्नुभयो। अनि एउटा गाएर सुनाइदेऊ भन्नुभयो। अनि मैले सुनाएपछि उहाँले चाहिँ एल्बम निकाल्छौ त भन्नुभयो। अब एल्बम त निकाल्ने, कता जाने के गर्ने थाहै छैन, कहाँ जाने कसलाई भन्ने हो थाहै छैन। अनि मैले उहाँलाई चाहिँ दाइलाई भने, दाइ अब एल्बम त निकाल्ने हो, कहाँ जाने हो के गर्ने हो मलाई थाहै छैन भनेपछि तिमीले चाहिँ पैसा जुटाउन सक्यौ भने मैले सबै म गर्छु, तिमीलाई चाहिँ रेकर्डको दिनमा मात्रै म स्टुडियोमा बोलाउँछु भन्नुभयो। अनि एउटा चाहिँ छुट्यो साथ जुनी जुनीलाई भन्ने गीत चाहिँ उहाँले लय शब्द ल्याएर मलाई सुनाउनु भयो। अनि सुनाएपछि चाहिँ मलाई पनि मन पर्यो। त्यसपछि उहाँले चाहिँ यो स्टुडियोमा लानुभयो। स्टुडियोमा लगिसकेपछि मैले रेकर्ड गरेँ गर्न त, तर चाहिँ फर्स्ट टाइम तर मैले सकिनँ, त्यो दिनमा सकिनँ। दुई तिनचोटि भोकल गर्दा पनि सक्दै सकिनँ, डराएर होला। अनि त्यहाँ चाहिँ के भन्नुभयो भने बहिनीको स्वर त एकदमै मिठो हो, तर चाहिँ डराएर गाउन सक्नु भएन भन्नुभयो। अनि मैले त्यसै गर्दा गर्दा एकचोटि चाहिँ भोकल गरेर के अरे उहाँलाई चाहिँ हार्मोनियममा सिकाउनु पर्छ भन्ने कुरा गर्नुभयो। अनि उहाँ दाइले चाहिँ मलाई सूर्य सङ्गीत विद्यालयमा लानुभयो। अनि त्यहाँ लगेपछि अनि त्यहाँ मैले एक हप्तासम्म सिकेँ, दीपक शर्मा सरसँग सिकेँ। अनि सिकेपछि फेरि गएपछि भोकल गरेँ, भयो, राजु परियार दाइले र मैले गायौँ। अनि त्यो गीत चाहिँ गाउन त गाएँ, अब आफूलाई अब स्टुडियोमा जाने बाटो पनि थाहा छैन, स्टुडियोमा गएपछि घरमा आउने बाटो पनि थाहा छैन, यति गाह्रो भयो, यति गाह्रो भयो। त्यसपछिबाट अनि उहाँलाई मैले पैसा दिएँ, रेकर्ड गरेपछि सुटिङको लागि पैसा दिएँ। अनि उहाँले कहाँ गएर सुटिङ गर्नु, बागलुङ कि कहाँ गएर गर्नुभयो। अनि गरिसकेपछि अनि पछि चाहिँ ल नानी गीत आयो भन्नुभयो। गीत त आयो आउन त, तर चाहिँ मेरो स्वर चाहिँ मेरो मात्र थियो। स्वर चाहिँ दुईजनाको राखिदिनु भयो, नाम लिपसिङमा पनि दुईजनाको राखिदिनु भयो। अनि त्यसपछिबाट मलाई किन होला, आखिर स्वर त मेरो छ, किन दुईजनाको स्वर राख्नु भयो होला भन्ने मन मनमा लाग्यो। म त्यति बोल्न पनि सक्ने थिएन, बोल्नै सक्दिनँ, अझै पनि म सक्दिनँ बोल्नलाई। अनि के अरे भन्नुभयो। अनि त्यो गीत चाहिँ त्यत्तिकै त्यत्तिकै भयो, भिडियो पनि भयो। अनि त्यसपछिबाट बजारमा पनि खै कति 4-5 दिन टिभीमा बज्यो होला, त्यसपछि बजेन। अनि त्यसपछिबाट मैले चाहिँ अब लगानी गरेँ। अब लगानी गरेपछि अब बजार पनि आएन, मेरो नाममा पनि त्यो एल्बम भएन। नभएपछि मैले भयो त्यत्तिकै बसेँ। अनि म दिदीको घरबाट म घर जान्छु भनेर म्याग्दी गएँ। अनि म्याग्दी गएर गएपछि अनि फेरि दिदीको घरमा आएँ। आएपछि चाहिँ मैले एकजना साथीलाई चिनेपछि मैले दोहोरी साँचमा काम गरेँ, स्वयम्भू दोहोरी साँचमा काम गरेँ। अनि स्वयम्भू दोहोरी साँचमा काम गरेपछि अनि त्यहाँ पनि काम गर्ने भनेर त आएँ। अब सुर तालै थाहा छैन, अब तालमै गीत गाउन सक्दैन थिएँ। अनि त्यहाँ एकचोटि सुनाएपछि मैले गीत गाएर सुनाएपछि चाहिँ सुरु सुरुमा गएपछि त्यहाँको साउसँग कुरा गरेँ। कुरा गरिसकेपछि एकचोटि गाउनुहोस् न त भन्नुभयो, कस्तो गाउनु हुँदैछ गाउनुहोस् भन्नुभयो। अनि गाएपछि चाहिँ उहाँले गाएपछि चाहिँ तपाईँको स्वर चाहिँ एकदमै मिठो रहेछ, यत्तिको स्वर भएको मान्छेले चाहिँ पछि सक्छ भनेर राख्नुभयो। अनि राखिसकेपछि मैले त्यहाँ 8 महिना काम गरेँ। अनि 8 महिना काम गरिसकेपछि अनि 8 महिना काम गरेँ। अनि त्यहाँ काम गरिसकेपछि अनि एकजना माधव कार्की दाईहरू चाहिँ आउनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ खालि मलाई यो नानीको स्वर चाहिँ एकदम मिठो छ, उसलाई चाहिँ अफर दिनुपर्छ, गीत गाउन दिनुपर्छ भन्नुहुन्थ्यो। अनि उहाँको अफरहरू गाउँथेँ मैले। अनि गाएपछि हामीलाई पनि एल्बम निकाल्ने एकदमै धोको छ, एल्बम निकाल्यो भने चाहिँ बहिनीलाई गाउन दिनुपर्छ, नयाँ भए पनि स्वर त मिठो रहेछ भन्नुभयो। अनि त्यसपछिबाट स्वर त मिठो रहेछ भन्नुभयो। अनि उहाँले चाहिँ मलाई 1-2 महिनापछि भेटेको, 1-2 महिनापछि मलाई के अरे मलाई फेरि दोहोरीमै आउनुभयो। अनि बहिनी तपाईँको नम्बर दिन मिल्छ भनेर भन्नुभयो। दाइ म त दिँदैन कसैलाई नि नम्बर, मैले नम्बर दिने गरेको छैन, मैले बोकेकै छैन, मोबाइलै बोकेको छैन भने, तर बोक्न चाहिँ बोकेको थिएँ, मैले बोकेकै छैन भने। अनि त्यसपछिबाट अनि एल्बमको लागि अन्यथा सोच्नु पर्दैन, आफ्नै दाजुभाइ सोच्नु, सबै एकै नासको हुँदैन, एउटै हुँदैन, किनभने तिम्रो कला देखेर चाहिँ भनेको भन्नुभयो। अनि त्यसपछिबाट मैले मेरो मितिनी भनौँ, मैले अहिले चाहिँ मितिनी लाएर मितिनी कल्पना गुरुङलाई चाहिँ सोधेँ, मैले नम्बर दिने होला के गर्ने होला भनेको, अन्य त सबै एउटै हुँदैन, देऊ भनेर भन्नुभयो। अनि त्यसपछिबाट मैले नम्बर दिएपछि मलाई स्टुडियोमा बोलाउनु भयो। स्टुडियोमा होइन नानी, तिमीले चाहिँ गीत गाउनु पर्छ, लय शब्द राम्रो चाहिँ कसले बनाउँछ भनेर भन्नुभयो मलाई। अनि त्यसपछि मैले चिनेको त दिपक शर्मा सरलाई नै थियो, मैले अरूलाई चिनेको थिइनँ। अनि दिपक शर्मा सरसँग कुरा गरेँ, सर एकजना दाइले गीत निकाल्ने रे, के गर्ने, लय शब्द बनाइदिनुहोस् न भनेको। उहाँले चाहिँ गीत बनाइसकेपछि सुन्न बोलाउनु भयो। अनि म अनि माधव कार्की दाई, मेरो दिदी तिनजना भएर गयौँ। अनि गएपछि अनि काफलको बोटामा अम्बा फल्दैन, हिजोदेखि एउटीसँग आज अर्कीसँग, नक्कले पाराले जीवन चल्दैन भन्ने गीत बनाइदिनु भएको रहेछ। अनि उहाँले चाहिँ स्टुडियोमा लगेर सबै उस गरेपछि मलाई सिक्नुलाई दिनुभयो। सिकेर गएर मैले गाएँ। अनि गाएपछि त्यो गीत चाहिँ राम्रो भयो, बजारमा एकदम राम्रो भयो, चारैतिरबाट मलाई के अरे चिन्नुभयो। त्यो गीतले जे होस् चिन्नुभयो, जताततै एफएमदेखि लिएर टिभीदेखि लिएर जताततै गाडीहरूमा जताततै बज्न थाल्यो। म बाटोमा हिँड्दा पनि सुन्थेँ। अनि त्यसपछिबाट मैले ए ठिटा हो चोली लाउँदा पाखे भन्छौ, कुर्ता नक्कल थान्छौ, केटीलाई त गमलाको फुला जस्तै मान्छौ भन्ने गीत चाहिँ वहीँलाई नै लेख्न लाएँ। अनि त्यसपछिबाट त्यो गीत पनि बजारमा ल्याएँ, राम्रो भयो। अलिकति काफलको बोटामा अम्बा फल्दैन भन्ने गीत चाहिँ हजुरहरूलाई सुनाउन चाहन्छु। हे सबलाई आउँछ उमेरमा घुमी घुमी बैसा, सबलाई आउँछ उमेरमा घुमी घुमी बैसा, यति धेरै चञ्चले मन तिम्रो मात्रै रहेछ, काफलको बोटामा अम्बा फल्दैन। हिजो देखे एउटैसँग आज अर्कैसँग, नक्कले पाराले जीवन चल्दैन। हिजो देखे एउटैसँग आज अर्कैसँग, नक्कले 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 हो, नक्कले पाराले जीवन चल्दैन, नक्कले पाराले जीवन चल्दैन। यही गीत गाएपछि धेरै गीतहरू गाउने अफर पाएँ स्टुडियोतिर। अनि त्यसपछिबाट एउटा चाहिँ भगवान्लाई दियो बाल्ला नि, माया के हो चिन्नलाई सकेनौ, तिम्रो लागि ज्यानै फाल्ला नि भन्ने गीत चाहिँ मैले लय शब्द बनाएको थिएँ। अनि लय शब्द बनाएपछि मैले चाहिँ सुनाएँ, चार पाँचजना साथीहरूलाई सुनाएपछि सबैले मन पराउनु भयो। अनि एकजना चाहिँ विक्रम परियार भन्नेले चाहिँ यो गीत कसैलाई नदिनुहोस्, मलाई दिनुहोस् भन्ने कुरा गर्नुभयो। अनि उहाँले चाहिँ, उहाँ दुबईमा हुनुहुन्छ, उहाँले चाहिँ उहाँबाट पैसा पठाउनु भयो। त्यसपछिबाट मैले मालाश्री स्टुडियोमा रेकर्ड गरेँ, उहाँले विदेशमै गर्नुभयो। अनि कम्पनी कुनलाई दिने भनेर सोचेको, अहिले शिवदर्शन डिजिटल प्रणालीमा चाहिँ एकदम राम्रो छ भन्ने कुरा गर्नुभयो सबैले स्टुडियोतिर पनि। अनि त्यहाँ गएपछि गायत्री थापा दिजूलाई भेटेँ। गायत्री थापा दिजूलाई भेटेपछि अनि उहाँसँग कुरा गरेँ। अनि कुरा गरेपछि दिजु मेरो यस्तो यस्तो गीत थियो, हजुरको कम्पनीलाई दिनु मन लागेको थियो, के गर्नुहुन्छ भनेर, ल्याउ न त गीत राम्रो रहेछ भन्नुभयो। अनि त्यसपछिबाट अनि गीत राम्रो रहेछ भन्नुभयो, त्यो कम्पनीमा दिएँ। अनि दिएपछि अनि विक्रमजीले विदेशबाट पैसा पठाउनु भयो। अनि त्यसपछि त्यसको गीतको सुटिङ भयो। अनि सुटिङ भएपछि अनि त्यो बजारमा आयो, जस एकदम राम्रो भयो, त्यो गीत एकदम राम्रो भयो, बजारमा राम्रो मार्केट ल्यायो त्यो गीतले। अनि त्यसपछिबाट गायत्री थापा दिजूलाई भेटेपछि झन् मैले धेरै सपोर्ट पाएँ। त्यसपछि गायत्री थापा दिजूलाई भेटेपछि धेरै सपोर्ट पाएँ। अहिले त म उहाँसँग एकदमै धेरै नजिक छु। जे गर्दा जहाँ जाँदा पनि म उहाँको साथमा हिँडेको हुन्छु। अब यता कार्यक्रमहरूमा, यता स्टुडियोहरूतिर, अब यताउति सधैँभरि म गायत्री थापा दिजूकै साथमा हुन्छु प्रायः जसो। उही कम्पनीबाट, शिवदर्शनबाटै मैले काम गरिरहेको छु।
अनि त्यही क्रममा अहिले चाहिँ तिजको गीत हैरानै पारे मलाई तिम्रा भेनाले, जोसँग बोले कोहीसँग बोले रिस गर्छन्, फोन आउँदा शङ्काले मर्छन्, ओइ बहिनी हैरानै पारे मलाई तिम्रा ज्वाइँले भन्ने गीत चाहिँ दिदीबहिनीले गाएका थियौँ। यो गीत चाहिँ एकदमै राम्रो भयो, एकदमै राम्रो भयो, सबैले मन पराइदिनु भयो। र यस्तै यस्तै गर्दा गर्दै म अहिले धेरै बिजी छु। अहिले 100-150 हाराहारीमा मैले गीत गाइसकेँ। अहिले कार्यक्रमहरूतिर, स्टुडियोतिर यताउति म धेरै बिजी छु, खुसी छु। अझै पनि दर्शकबिनले मलाई, श्रोताबिनले मन पराइदिनु भयो भने कोपिला छिनाल भनेर अझै पनि म चिनिने मौका पाउनेछु। हजुरहरूले चिनाउने पनि हजुरहरू नै हो, नचिनाउने पनि हजुरहरू नै हो। तर हजुरहरूले माया गरिदिनु भयो, मन पराइदिनु भयो भने अवश्य पनि अझै पनि म अगाडि बढ्न सफल हुनेछु। सङ्घर्ष गर्न धेरै दुःख रहेछ, काठमाडौँ आएर धेरै दुःख गरेँ। कहाँ जाने के गर्ने, आफूलाई गीत सङ्गीत भनेपछि अत्यन्तै मन पर्ने, मन परेर मात्र पनि हुँदैन। गीत सङ्गीतमा म लाग्छु, यो क्षेत्रमा म कलाकार बन्छु, म ठुलै गायिका बन्छु या मोडेल बन्छु भनेर पनि मात्र पनि हुँदैन। मान्छे पनि हुनु पर्दो रहेछ, चिनेको मान्छे हुनु पर्दो रहेछ, ठाउँ ठाउँमा चिनेको मान्छे हुनु पर्दो रहेछ। चिनेको मान्छे भयो भने चाहिँ काम गर्न एकदमै सजिलो हुँदो रहेछ। र म त त्यति बोल्न पनि त्यति सक्दिनँ, अलि अघि नै भनिसकेँ हजुरहरूलाई, अलि लजाउने बानी बढी छ, आँखा जुधाएर बोल्न सक्दिनँ। त्यही भएको कारणले पनि अब ठिकै छ अहिलेसम्म। अब भन्दा भन्दै पनि आइरहेको छु, अब कस्तो हुन्छ। आज भर्खरै एउटा गीत चाहिँ मेरै आफ्नो लय गायत्री थापा दिजूको शब्दमा स्टा स्टुडियोमा रेकर्ड भयो। रेकर्ड सिद्धाएर म लाइक नेपालमा आएकी छु। हजुरहरूलाई आज रेकर्डको भएको गीत अलिकति सुनाउन चाहन्छु। हे तिम्रो झल्को आइरहन्छ किन, आइरहन्छ किन, बिर्सु भन्छु बिर्सिनै सक्दिन, माया गर्छु छोड्छु नभन, तिमीले मलाई छोडेपछि मर्छु होला, अन्तै मुटु जोड्छु नभन। यो गीत आज रेकर्ड भयो। अब मैले एकछिनपछि मालाश्री स्टुडियोमा पनि बोलाउनु भएको छ रेकर्डको लागि, सुन्दर लामाजीले बोलाउनु भएको छ, त्यहाँ रेकर्डको लागि जाँदैछु। यस्तो यस्तै गरेर मेरो दिनहरू बितिरहेका छन्। म चाहिँ काठमाडौँ आएर एल्बम निकालिसकेपछि मेरो बुवा आमाले सुन्नुभएछ, घरमा सुन्नुभएछ, एफएमतिर बजेको अनि हल्ला सुन्नुभएछ। अनि त्यसपछिबाट सुन्नुभएछ। अनि मेरो बुवा मम्मीले के भन्नुभयो भने, छोरी तिमीले चाहिँ गीत गाइछौ, हामीले त सोचेको पनि थिएनौँ तिमीले यसरी गीत गाउँछौ भनेर सोचेको पनि थिएनौँ, तर गीत गाइछौ भन्नुभयो। अनि जे होस्, पहिलोचोटि मेरो गीत सुन्दाखेरि त मेरो बुवा मम्मी, मेरो ठुलो मम्मी दिदीहरू चाहिँ सबै रुनुभएछ, के अरे यस्तो हाम्रो सन्तानमै नभएको यसले चाहिँ के गरे यस्तो भनेर उहाँहरूले चाहिँ अचम्मै मान्नुभएछ, एकदम रुनुभएछ कि म त थिइनँ, दिदीको घरमै थिएँ यहीँ, अनि रुनुभएछ। अनि त्यसपछिबाट अनि म घर गएपछि पनि मलाई झम्टेर रुनुभयो। अनि म त अचम्म लाग्यो, किन रुनुभयो तपाईँ भनेर मैले मम्मीलाई सोधेँ। अनि मम्मीले मलाई के भन्नुभयो भने, छोरी तैँले अचम्मैको कुरा गरिस्, तैँले हामीले सोचेका पनि थिएनौँ तैँले यसरी गीत गाउँछस्, तेरो गीत चाहिँ हामीले एफएममा सुन्नु पाउँछ, टिभीमा हेर्न पाउँछौँ भनेर हामीले सोचेको पनि थिएनौँ, तर तैँले सन्तानमै ननिस्केको त निस्किस् भन्नुभयो। अनि मलाई एकदमै खुसी लाग्यो, तैँले अझै प्रगति गर्दै जा भन्नुभयो। गाउँघरमा पनि भन्नुभयो, सबैले भन्नुभयो, गाउँतिर बुवा मम्मीहरू या हजुरबा हजुरआमा साथीहरू सबैले भन्नुभयो मलाई, तेरो त एफएमतिर गीत आएछ, टिभीतिर आएछ, हामी त अचम्म लाग्यो, अझ एकदमै राम्रो स्वर आएछ, राम्रो स्वर झन् त तेरो रेकर्डमा झन् राम्रो स्वर सुन्दो रहेछ भनेर भन्नुभयो। अनि त्यसपछिबाट मलाई झन् खुसी लाग्यो, तैँले हाम्रो गाउँको नाम राखिस्, तैँले अझै गर्दै जानुपर्छ भन्नुभयो। झन् मलाई हौसला बढ्यो। अनि त्यसपछिबाट अब अहिले चाहिँ मेला महोत्सवहरू यस्तो यस्तोहरूमा धेरै बिजी भइरहेको छु। अब अस्ति विराटनगर गएर आएँ। अब म 16 गते चाहिँ इटहरी जाँदैछु। मलाई नेपाल विदेशबाट पनि मलाई धेरै ठाउँबाट, जापानबाट अनि हङकङबाट, दुबईबाट, कतारबाट आएको अफर, तर मैले पासपोर्ट नभएर म जान सकिनँ। अब चाहिँ म जान्छु। अहिले मलाई दुबईबाट अफर आएछ, म दुबईमा जाँदैछु। अनि अब रेकर्ड पनि अब भइरहेछ, अब यस्तै हो। र म प्रोग्रामहरूमा जाँदा पनि बोलाउनुहुन्छ, जान्छु, तर म बोल्दिनँ, चुप लाएर बस्छु। त्यसपछिबाट मैले गीत गाउने थालेपछि, स्टेजमा गीत गाउन थालेपछि के भन्नुहुन्छ भने, त त मान्छे अर्कै बस्छ, बस्दाखेरि चाहिँ चुप लाएर बस्छिस्, गाउने बेलामा चाहिँ दर्शकहरूलाई धेरै मनोरञ्जन दिँदो रहेछस्, दिँदो रहेछौ बहिनी भन्नुहुन्छ। जस एकदम खुसी लाग्छ। म यो क्षेत्रमा लागिसकेपछि पहिला चाहिँ एकदमै दुःख भयो, अहिले चाहिँ मलाई एकदमै राम्रो भएको छ, खुसी छु। मेहनत गरेपछि मेहनतको फल पाइँदो रहेछ भन्ने चाहिँ मलाई अनुभव भयो। र अब आउने कलाकारहरूले आउनुभयो भने म त के सल्लाह सुझाव दिन चाहन्छु भने, हजुरहरू कलाकारी क्षेत्रमा लाग्नुभयो भने या फर्स्ट टाइम आउनुभयो भने बुझेर, यो क्षेत्रलाई बुझेर, अलिकति अनुभव भएर अलिकति राम्रोसँग बुझेर यो क्षेत्रमा लाग्नुहोला, नै त अलिकति गाह्रै हुन्छ भन्न चाहन्छु मैले। राम्रोसँग बुझ्नुहोला, अलि राम्रो मान्छेको सङ्गत गर्नुहोला। राम्रो मान्छेको सङ्गत गर्नुभयो भने अगाडि बढ्नलाई अवश्य पनि सजिलो हुनेछ भन्न चाहन्छु। आगामी दिनमा म के गर्न चाहन्छु भने, म त अब लागिसकेँ, दुःख सुख सबै भोगिसकेँ, अझै पनि सङ्घर्ष धेरै गर्नु छ, भर्खरै सुरुवात हो भन्दा हुन्छ। सङ्घर्ष धेरै गर्नु छ, धेरै अझ मान्छे चिन्नु छ, विभिन्न ठाउँमा जानु छ, चिन्नु छ, धेरै सङ्घर्ष गरिरहेको छु, अझै पनि गर्छु। म हरिस खान्न भन्ने मनमा सोच गरिरहेको छु। हरेस खायो भने चाहिँ मान्छेले केही गर्नु सक्दैन, तर हामीले हरेस नखाइकन अगाडि बढ्यो भने चाहिँ जे काम पनि हामीले पक्कै पनि एक दिन सफल हुन्छ भन्ने लाग्छ मलाई अहिले। मेरो गीतहरू एउटा चाहिँ मैले लय शब्द लेखेको गीत, चाहिँ पर्खा भन्यो 2 वर्ष पर्खायो, आखिरीमा एक्लै घर फर्कायो, बैगुनीले बाटो काटेपछि कसको के लाग्छ र, बिहे गर्छु भनी ढाँटेपछि, अस्ति रेकर्ड भयो। अब छिट्टै नै यसको भिडियो हुँदैछ, अब छिट्टै बजारमा आउँदैछ। यही शिवदर्शन कम्पनीबाट नै आउँदैछ यो गीत। यस गीतलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र तपाईँहरूले यदि कम्पनी खोज्नु भएको छ, तपाईँहरूको कला गला छ तर कम्पनी पाउनु भएको छैन, कहाँ जाने होला, के गर्ने होला भनेर चाहनुहुन्छ भने शिवदर्शन डिजिटल प्रणालीलाई सम्झिन सक्नुहुनेछ भन्दै लाइक नेपालमा आएर मैले यति कुरा भन्न पाएँ। लाइक नेपाललाई thank you भन्न चाहन्छु। नमस्ते।
भविष्यमा गएर यो क्षेत्रमा निरन्तर रूपमा लागिरहने विचार राख्छिन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुतिमा पुनः भेट्ने बाचासहित हेर्दै गर्नुहोला likenepal.com।
Like Nepal.com, leading the Nepalese entertainment.